तर परिआएको खण्डमा बचाउनु चाहिँ बचाइदिने हो, तल चाहिँ परिँदैन, पछि चाहिँ परिँदैन। म एक्लोले सकेन भने म अरू मान्छे लगाएर भने हानिदिने हो म त।
ए पुरा ग्याङ छ तपाईँको।
साथ सपोर्ट छैन अहिले भन्दैछु र 3 करोड जनता मेरो साथ छ अहिले। 3 करोडमा ल केही 1 करोडै नभए 2 करोड छ, 1 लाख पुलिस छ मेरो साथी।
ए पुलिसलाई नि तपाईँले घुस खुवाएर पाल्नु भएको छ।
हामीले आफ्ना विचारहरू, आफ्ना तर्कहरू देश र जनताको लागि एउटा जनचेतना होस्, ज्ञान होस्, कसैले केही सिकुन्, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर न्यायकै पक्षमा बोलेको हो हामीले। यस्तो कुराहरू गर्न मिल्यो?
अब तपाईँलाई पनि भेट्छु म, एकचोटि भेटेर चाहिँ त्यसको बङ्गारै झार्छु म, खुट्टै भाँचिदिन्छु, बैशाखी टेकेर हिँड्नुहोस् भन्ने कुराहरू भएको छ। त्यो भेट्ने कुरा भएको छ, तपाईँ के भेट्नै चाहनुहुन्छ तपाईँ पनि?
त्यस्ता त्यो मिडियामा हिरो बन्नलाई बोलेको होला। अब खेलाडी मान्छेले खास त्यस्तो बोल्न नहुने, के बोल्न पर्ने के बोल्न नहुने कुराहरू बुझ्न पर्थ्यो। खेलाडीमा पनि अनुशासन हुन्छ, हामी कलाकारमा भने जस्तै डिसिप्लिन हुन्छ। अरूलाई दादागिरी देखाउने, धम्की दिने यस्तो पारा हो भने शेषमती खोलो छ, शेषमती खोलोमा बगाइदिन्छु म फेरि, त्यस्तो हो।
ए पुरै बगाइदिने नै हो तपाईँ?
शेषमतीमै बगाइदिने हो। ल ल भनिदिनु, त्यही भन्ने हुन्छ तपाईँहरूले भेट्नुभयो भने शेषमतीमा। अब अहिले साउनको तपाईँको भदौको के अरे झरी परेर खोलो भरि आउँछ, त्यस्तै न्यु गर्ने, त्यो च्यालेन्ज देखाउने, यताउति कुरो गर्ने हो भने शेषमती खोला बगाइदिएर तलतिर बगाइदिने, के खोलो तलतिर बग्छ नि, अनि माथितिर खोज्न जाने अरूलाई।
तपाईँलाई त भेट्न खोजिरहेछ उहाँले होइन?
हामी चाहिँ तलतिर बगाइदिने होइन, अनि माथितिर खोज्न जाने।
अब हाम्रो नेपाली ब्रो त हेर्दाखेरि अलिकति हट्टाकट्टा ज्यान ठुल्ठुलो छ, तपाईँ जस्तो 4-5 जना एकैचोटिमा चाहिँ ढाल्छु, एकै सर्ट हान्छु म भन्ने कुरा गर्नुहुन्छ। तपाईँ डराउनु भएको उहाँ देखेर?
ए सुक्या नाडीमा फुक्या बल हुन्छ भन्छन् नि, त्यस्तै हो। नपत्याउनु खोलाले बगाउँछ भने जस्तै हो। मलाई चाहिँ कमजोर कसैले पनि नसोच्नु होला। मेरो इमान्दारिता, मेरो सोझोपनलाई कसैले पनि त्यो फाइदामूलक तरिकाले ए यो त सोझो रहेछ, यसको बोली त ओहो यसले त कसैलाई पनि केही गर्ने रहेनछ भनेर त्यस्तो तरिकाले नबोल्नु होला। हामी पनि त्यता 4-5 जनासँग हामीले कसरी तलाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छ। जति नै फुर्ती गरेर न बल हो न, जति नै फुर्ती गरेर न अगाडिबाट नसक्यो भने पछाडिबाट त सक्छ उसले, हात हतियारको अगाडि उसले सक्छ। मेरो सामु को को छ थाहा छ?
ए तपाईँ पछाडिबाट हान्न खोज्नु भयो उहाँलाई अगाडिबाट नसकेर, त्यस्तो डराउने हो?
दुश्मनलाई जसरी सिधाउँछ सिधाउँछ नि, दुश्मनलाई अगाडिबाट सिधाउने हो कि पछाडिबाट सिधाउने हो, त्यो त ट्रिक, बल, बुद्धि, पावर, पैसा सबै युज गरिन्छ नि।
तपाईँले चाहिँ नेपाली ब्रोलाई अगाडिबाटै ल आइज जुत्छु म भन्न नसकेर पछाडिबाट भन्नुभयो तपाईँले?
ल सिङ्गल सिङ्गल ल ल ल अगाडिबाट आउने भए पनि त्यो पाहुरा साहुरा यताउति देखाउँदैमा हाम्रो पनि छ के हेर्ने, पाहुरा हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ बल छैन भन्ने सोचे। रूपक बाँसुरी चाहिँ त्यति साह्रो कमजोर कसैले पनि नसोच्नु होला। हेर्नै पर्छ भने नि ज्यानै देखाइदिनु होला।
फुकालेर
ल यो कसको यो पाहुरा के हो, यो हाम्रो चाहिँ छैन। 4 दिन जिमी खेल्न गयो भने त्यो नेपाली ब्रोको भन्दा त चौबर हाम्रो ठुलो हुन्छ। ल हाम्रो चाहिँ छैन, यत्रो ज्यान छैन, एक मुक्का हान्यो भने ढल्दैन जो पनि। तर परिआएको खण्डमा बचाउनु चाहिँ बचाइदिने हो, तल चाहिँ परिँदैन, पछि चाहिँ परिँदैन। म एक्लोले सकेन भने म अरू मान्छे लगाएर भने हानिदिने हो म त।
ए पुरा ग्याङ छ तपाईँको।
साथ सपोर्ट छैन अहिले भन्दैछु र 3 करोड जनता मेरो साथ छ अहिले। 3 करोडमा ल केही 1 करोडै नभए 2 करोड छ, 1 लाख पुलिस छ मेरो साथी।
ए पुलिसलाई नि तपाईँले घुस खुवाएर पाल्नु भएको छ फुकालेर?
हेर्नै पर्छ भने नि ज्यानै देखाइदिनु ल। यो कसको यो पाखुरा के हो, यो हाम्रो चाहिँ छैन। 4 दिन जिमी खेल्न गयो भने त्यो नेपाली ब्रोको भन्दा त चौबर हाम्रो ठुलो हुन्छ। ल हाम्रो चाहिँ छैन, यत्रो ज्यान छैन, एक मुक्का हान्यो भने ढल्दैन जो पनि। तर परिआएको खण्डमा बचाउनु चाहिँ बचाइदिने हो, तल चाहिँ परिँदैन, पछि चाहिँ परिँदैन। म एक्लोले सकेन भने म अरू मान्छे लगाएर भने हानिदिने हो म त।
ए पुरा ग्याङ छ तपाईँको।
साथ सपोर्ट छैन अहिले भन्दैछु र 3 करोड जनता मेरो साथ छ अहिले। 3 करोडमा ल केही 1 करोडै नभए 2 करोड छ, 1 लाख पुलिस छ मेरो साथी।
ए पुलिसलाई नि तपाईँले घुस खुवाएर पाल्नु भएको छ।
हामीले आफ्ना विचारहरू, आफ्ना तर्कहरू देश र जनताको लागि एउटा जनचेतना होस्, ज्ञान होस्, कसैले केही सिकुन्, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर न्यायकै पक्षमा बोलेको हो हामीले।
हजुर।
अनि अलिकता अब उहाँको चाहिँ अलिकता त्यो बोली अरूलाई होच्याउने, तल पार्न खोज्ने, मै मात्र ठुलो हुँ भन्ने देखिएको छ। अनि त्यहाँ बिचमा ठुस्स छोएको छ। तर मलाई सल्युट पनि गर्नुपर्छ रूपक बाँसुरीलाई, गल्ती गरे होइन, राम्रो काम गर्नु भएको भनेर भन्ने कुरो त गरेको छ नि त।
अनि बिचमा आएर तपाईँलाई चाहिँ नि खुट्टै भाँचिदिन्छु यताउति भन्ने कुरा भएको छ, त्यो विषयमा के बोल्नुहुन्छ तपाईँ?
ए त्यो हाच्छु आए बाच्छु आए झुसे बारुली, अब बच्चा आए गुलेली हेलाए मट्याङ्ग्रा सत्यनाश भने जस्तो आज रूपक बाँसुरी नन स्टप 1 वर्षसम्म मिडियामा आएर आफ्ना विचारहरू आफ्ना कार्यहरू देखाइराखेको छ। कसैले पनि त्यो तल पार्ने गरी भनौँ अथवा कसैले त्यो होच्याउने चेप्ने अनि भनौँ अथवा कसैले कुट्छु भनेर दादागिरी देखाएको छैन। अलिअलि कमेन्टहरू यस्ता उस्ता चाहिँ आएका थिए, तर अहिले सबैले मलाई बुझिसके, सबैले मलाई माया गर्ने भइसके, मलाई दर्शकहरूको साथ छ। त्यो अरू कसैले छुनेवाला, अरूले छोएर छुने नि, अरूले धम्काएर धम्किनेवाला छैन। डराउने व्यक्तित्व चाहिँ होइन म पनि।
तपाईँ चाहिँ डराएर चाहिँ नि त्यो पन्सिनु खोज्नु भएको नेपाली रेस्लर ब्रो अन्तर्राष्ट्रिय भनेको अरे होइन?
डराउने होइन, पन्छिने पनि होइन, गल्ती गरे होइन, नडराउनु नबिराउनु नबिराउनु नडराउनु भन्छन् नि। को ल ल्याउनु मेरो सामु लिएर आउनु, मेरो सामु यत्तिकै मिडियामा आएर तपाईँलाई थाहा छ भुक्ने कुकुरले टोक्दैन टोक्दैन भन्ने कुरा। अधि उदासीले पनि त कतिको बङ्गारा झार्छु भनेर बोलेका थिए नि त। अहिलेसम्म कसैको बङ्गारा झारेको कुरा आएको छ, कसैको झारेर देखाएको छ? डाइलग होला, डाइलग पेले होला। मलाई त्यस्तो त त्यो यस्ता त्यो सानोतिनो कुराले मलाई छुँदैन। सक्छन् अब मसँग च्यालेन्ज गर्ने भने रूपक बाँसुरी शेषमती भयो भने हो, काठमाडौँको शेषमतीमा आउनु होला, कुरा गरौँला, अफिसमै बसेर टेबल टक कुरा गरौँला के। जे नहुनु भइसक्यो, जे ननिक्लिनु निक्लिसक्यो, मिडियाबाट आइसक्यो, छरपष्ट अब सबैले थाहा भइसक्यो। उदासीको पनि अब लगभग 3टा श्रीमती भनौँ अथवा हल्लामा 4वटा छ, 4वटा श्रीमती रहेछ भन्ने कुराहरू पनि आयो होइन।
हजुर।
अब यो घटना चाहिँ मिडियामा 52 दिन मनाउँदै जाने होइन, 65 दिन भने जस्तै 102 दिन मनाउँदै जाने होइन। यसलाई अब घरायसी प्रब्लम हो, यो समस्यालाई टुङ्गाउनुपर्छ, छिनोफानो लाग्नुपर्छ भन्ने, मिल्नुपर्छ, उनीहरूका छोराछोरी उनीहरूका बुढाबुढी मिलेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार हो। झैझगडा गरेर यो युट्युबमा मिडियामा आएर मात्र दुनियाँलाई रमिता देखाएर केही हुँदैन भन्ने कुरा हो। यसबाट अरू अरूले नारीहरूले पाठ सिक्नु चाहिँ जरुरत छ। अलिकता के अरे सोझो तरिकाले शान्त तरिकाले बोल्यो भन्दैमा यार जेपिटी बोलिदिने मिडियामा आएर मैले कसो के बिगारिदिएको छु अहिलेसम्म? आफ्नै 2 करोड सिधाएर देश र जनताको समाज सेवा गरेको छु।
अब जस्तै अहिलेको यो भिडियो होइन, नेपाली ब्रोले पनि हेर्नु भइरहेछ होला, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
सुध्रिनु होला, सच्चिनु होला, यस्ता बोली पाक पाक नबोल्नु होला, कि थुतुनो जोगाउनु कि मुतुनो जोगाउनु भन्छ नि हो। त्यही भएर यो जोगिन पर्यो कि तलको जोगिन पर्यो, मुतुनो भनेको। आज त्यही मुतुनो नजोगेर उदासीले चार चारवटा बिहे गरे र अरूले खेदो खने भनौँ अथवा मिडियाहरूले पनि तल पार्ने मौका पाए। त्यही भएर म त त्यति अब मिडियाको पनि धेरै सङ्गत नगर्ने विचारमा लागिसकेको छु। हत्तपत्त कुनै मिडियामा पनि म इन्टरभ्यू दिन्न। तपाईँले पनि यस्तै यस्तै नराम्रो गर्नुभयो भने तपाईँहरूको मिडियामा पनि बिहान गर्छु म इन्टरभ्यू दिन्न। आफ्नै काम मात्र गर्ने, बस्ने बिन्दाले भात खाने ओर्ने होइन, त्यसरी बस्ने म।
ए के छ त तपाईँको चाहिँ काम? जहिले म त युट्युबतिर मात्रै देखिरहेको हुन्छु,
अब मेरो कार्यहरू धेरै छ। सङ्गीत भविष्य अभियानद्वारा मैले के के कार्य गरेको छु भन्ने कुरा सबै जनताहरूले बुझिसके, मैले बुझेको छु, भगवान्ले देखेको छ, भगवान्ले बुझेका छन्। अब सबैलाई बुझाउन एक दिन दिन आउँछ, बिस्तारै बुझिरहेको छन्। म त्यति भन्न चाहन्छु कि नेपाली ब्रो, तपाईँ रेस्लिङ खेलाडी हो भनेर फुर्ती नगर्नु होला। तपाईँको होल समाज तपाईँको रेस्लिङ खेलाडी भनौँ अथवा खेलाडीहरूको पनि इज्जत जाला, त्यस्तो प्याच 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 बोलेर अगाडि नबढ्नु होला। राम्रो तरिकाले तपाईँलाई मसँग चित्त बुझेन भने फोन गर्न सक्नुहुनेछ तपाईँले, के बोल्यो भनेर म बोल्छु, मलाई चाहिँ यस्तो बोल्दा ठिक हुन्छ भनेर मैले मिल्नुपर्छ भनेको गल्ती बोलेको उदासीको आगोमा घिउ थप्दै जाने, तेल थप्दै जाने हो भने त्यो झन् बल्छ, बल्दै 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 जान्छ, पुरै जङ्गल सिद्धाउँछ भने जस्तै अब के के सिद्धाउने हो। तर पानी थप्ने मान्छे चाहियो त्यहाँ, आगोमा पानी हाल्न पर्यो अनि मात्र आगो निम।
अनि बिचमा आएर तपाईँलाई चाहिँ नि खुट्टै भाँचिदिन्छु यताउति भन्ने कुरा भएको छ, त्यो विषयमा के बोल्नुहुन्छ तपाईँ?
ए त्यो हाच्छु आए बाच्छु आए झुसे बारुली, अब बच्चा आए गुलेली हेलाए मट्याङ्ग्रा सत्यनाश भनेको भने जस्तो आज रूपक बाँसुरी नन स्टप एक वर्षसम्म मिडियामा आएर आफ्ना विचारहरू आफ्ना कार्यहरू देखाइराखेको छ। कसैले पनि त्यो तल पार्ने गरी भनौँ अथवा कसैले त्यो होच्याउने चेप्ने अनि भनौँ अथवा कसैले कुट्छु भनेर दादागिरी देखाएको छैन।